नमस्कार, सुस्वागतम। आज काम विशेषलाई आइपुग्यो हामी राहदानी विभाग त्रिपुरेश्वर पासपोर्ट बनाउनको लागि 2082 साल मङ्सिर महिनामा, जाडो महिनामा भिडभाड, जेनजी आन्दोलन पछिको भिडभाडमा आइपुगेका छौँ।
यहाँबाट लाग्ने पासपोर्ट सेन्टर।
हेरौँ के के छ माहौल। बुझिएअनुसार 12,000 तिरेर इमर्जेन्सी पासपोर्ट 3 दिनमा आउँछ भन्ने बुझियो। Let's see. राहदानी विभाग डिपार्टमेन्ट अफ पासपोर्ट 2082 सालमा फर्म भरिसकियो। फर्म भरेको 300 रुपियाँ प्लस 12,000 रुपियाँ बाहिरबाट पेमेन्ट गरेर ब्याङ्कको लाइनमा बस्नु नपर्ने जानकारी पाइयो। सो रुजु गर्ने एन्ड then photo मात्रै खिच्ने। लाइन हेरौँ कतिसम्म लाइन हुँदो रहेछ। सधैँ भिडभाड रहने ठाउँ डिपार्टमेन्ट अफ पासपोर्ट राहदानी विभाग। नेपालीहरूको भाग्य भनौँ या अहोभाग्य भनौँ या सौभाग्य भनौँ या दुर्भाग्य, दिनको 2-3 हजार पासपोर्ट बन्दैछ, 2-3 हजार मान्छे बाहिर जाँदैछ, मेन पावर सप्लाई हुँदैछ। सर अगाडि बढौँ, माहौल हेर्न सक्नुहुनेछ। त्रिपुरेश्वर पठाओ इन ड्राइभले मस्त धेरै आउने चाहिँ यही ठाउँमा होला। यहाँ मेन गेटबाट छिरौँ, बाइकको पार्किङ यता, गाडीको पार्किङ 3 नम्बर गेटबाट। सो अगाडि बढौँ। हामी चाहिँ पैसा तिरेर फर्म भरेर आइसकेका छौँ। अब लाइन बस्ने तर्खर, पार्किङ अन्डरग्राउन्डमा सर र काउन्सिलर विभाग राहदानी बनाउने प्रक्रिया बडापत्र पनि रहेको छ। फारम रुजु गर्ने, दस्तुर बुझाउने, त्यसपछि फोटो स्टुडियो। यहाँबाट चाहिँ भित्र राहदानी विभाग लाइनमा बस्ने। यहाँ प्रहरी साथीहरूले टक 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 लाइनमा पठाउनुहुन्छ। यसरी यहाँबाट लाइन भएको छ। अन्डरग्राउन्डमा पुरै 2 राउन्ड 2 सर्कल लाइन रहेको छ है। पहिला चाहिँ माथि हुन्थ्यो लाइन, अहिले चाहिँ यता ट्रान्सफर गरेको रहेछ अन्डरग्राउन्डबाट। माथि उज्यालो अँध्यारोबाट उज्यालो उज्यालोतर्फ आउँदै भित्र जाने। कन्सुलर अफ डिपार्टमेन्ट यहाँ चाहिँ प्रमाणीकरण गर्नको लागि नागरिकता, birth certificate, marriage certificate, divorce certificate, whatever certificate हुन्छ चाहिँ प्रमाणित गर्ने ठाउँ, प्रमाणीकरण। सो जन्मदर्ता पालिकाबाट लिएर आएको छ भने यहाँ आएर प्रमाणित गर्नुपर्दछ। मोस्ट रिक्वायर्डली विदेश काउन्सिलर सेवा विभाग। सो पासपोर्ट बनाउन आउनु भएको छ, भिडियो हेर्नु भएको छ भनेदेखि लाइक सेयर सब्सक्राइब गरिदिनु होला। कोही जानुभएको छ भनेदेखि कस्तो लाग्यो आफ्नो एक्सपिरियन्स सेयर गरिदिनु होला। यो चाहिँ फोटो खिच्नेको लाइन, अगाडि ब्याङ्क दस्तुर तिर्ने एन्ड then रुजु गराउने एन्ड then photo खिच्नको लागि लाइन बस्ने। सो जय नेपाल। पासपोर्ट बनाउने लाइन कम होस्। जय नेपाल। Thank for watching.